सभापति तथा राष्ट्रवादी नागरिक समाजका केन्द्रीय संयोजक चबराज्यू, राष्ट्रवादी नागरिक समाजका अन्य केन्द्रीय समकक्षी नेता साथीहरू, राष्ट्रवादी नागरिक समाजका जिल्ला, अञ्चल, ओडा विभिन्न तह तबकाका मेरा मित्र कर्मठ योद्धा साथीहरू, मिडियाकर्मी बन्धुहरू, सुरक्षा निकायबाट पनि अघि भर्खरै पाल्नु भएको थियो सिभिलमा साथीहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 78 सालको बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामीले जुनसुकै धर्म माने पनि आखिर ईश्वर एउटै हो र हामी विभिन्न किसिमले चाडपर्व मनाउँछौँ, यसमा अन्यथा मान्नु पर्दैन। र बडा दशैंले अथवा हाम्रा ईद पर्वले, न्यू दया भिन्तुनाले, हाम्रा चाडपर्वले नेपालीहरूको मनमा उमङ्ग उत्साह भरोस्। 78 सालमा हामीले गुमाएको विषय राजतन्त्र पुनर्बहाली गर्ने जोस जागर सबै जनजनमा शक्ति कि माता भगवतीले प्रदान गरून् भन्ने फेरि पनि मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र असनको कार्यालयबाट राष्ट्रवादी नागरिक समाजको तर्फबाट श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, श्री 5 बडा महारानी कोमल राज्य लक्ष्मी देवी शाह सरकार, श्री 5 युवराजा धीराज पारस वीर विक्रम शाहदेव सरकार, श्री 5 युवराज्ञी हिमानी राज्य लक्ष्मी देवी शाह सरकार, श्री 5 नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार, श्री 5 अधिराजकुमारी पूर्णिका शाह, श्री 5 अधिराजकुमारी कृतिका शाह लगायत राजपरिवारका सम्पूर्ण सदस्यहरूलाई राष्ट्रवादी नागरिक समाजको सम्पूर्ण सदस्यको तर्फबाट र आम नेपालीको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै सालभित्र महाराधिराज सरकारले जनतालाई सुम्पी बक्सेको जनताको नासो विदेशमा पुगेको साँचोलाई फिर्ता गर्ने शक्ति माता भगवतीले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई प्रबल रूपमा प्रदान गरून् भन्ने पनि मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली जनताले गुमाएको हाम्रो प्रिय नेपाली जनता र देशको अभिभावक राजा र नेपाली जनताको सबैलाई न्याय दिने राजतन्त्रात्मक व्यवस्था पुनर्स्थापना गर्न राष्ट्रवादी नागरिक समाज 12 वर्षदेखि सडक सङ्घर्षमा भएको यथार्थ तपाईहरुलाई थाहा छ। तर अहिले हामी आज बडा दशैंको शुभकामना आदान प्रदान गर्दै गर्दा हामी बडो उमङ्गको साथ भन्दैछौँ, छातीमा हात राखेर भन्न सक्छौँ, 78 सालमा श्री 5 ज्ञानेन्द्रलाई नारायणहिटीमा शिरपेच लाएर हामी ल्याउँदैछौँ। यो मेरो मात्र होइन, यो 2.5 करोड नेपालीको मनमा जागेको विषय र राष्ट्रवादी नागरिक समाजले डोर्याएको यो एजेन्डा हो। 12 वर्षदेखि सडक सङ्घर्ष हामीले यस मानेमा गरेका थियौँ र अहिले हिजो 10 वर्ष द्वन्द्वमा प्रचण्डसँग घाँटी जोडेर सँगसँगै हिँड्ने किरण वैद्यजी पनि र विप्लवजी लगायतका आफूलाई कम्युनिस्टको धारमा उभ्याउने आदरणीय नेताहरूले पनि भन्दैछन् राजासँग हाम्रो सहकार्य हुन सक्छ, राष्ट्रवादी राजावादी शक्तिसँग हामी मिल्दैछौँ, मिलिसक्यौँ। मैले भाषणमा भनेको थिएँ हामी एकता गर्दैछौँ मोहन वैद्य किरणसँग र विप्लवसँग गर्दैछौँ, विविध धारका काङ्ग्रेससँग गर्दैछौँ र अन्य राष्ट्रवादी शक्ति मनमोहन मदन भण्डारीका लाइनका कम्युनिस्टसँग हामी सहकार्य गरिसकेका छौँ। भित्री रूपमा हामी मैदानमा निर्णायक आन्दोलनमा आउँदैछौँ केही दिन पछाडि भनेर मैले अन्नपूर्ण मातामा अस्ति नै मैले यो कुरा उद्घोष गरिसकेको छु। र फेरि पनि म भन्दैछु, तपाईँले हेर्नु भएको छ अन्तर्वार्ता, मैले फेक कुरा गरेको होइन। नेमकिपाका अध्यक्षले पनि भन्दै हुनुहुन्छ राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको रक्षा गर्न हामी राजासँग मिल्न सक्छौँ, मिल्छौँ र राष्ट्रियता बलियो बनाएर हामी छाड्छौँ, राजावादी शक्तिसँग हामी सहकार्य गरेर अगाडि जान्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँलाई पनि म आजको मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँ जस्तो राष्ट्रवादी योद्धा यो मुलुकमा आवश्यकता परेको छ। र केही मान्छेहरूले भन्छन्, हुन त आज शुभकामना आदान प्रदानको दिनमा तितो बोल्न मलाई मन छैन, एकता हुनु पर्यो भनेर जति मान्छेले भनिराखेका छन् तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले अहिले भनिसके एकता हामी ठुला ठुला शक्तिहरूसँग, डेमोक्रेट लेफ्टहरूसँग गर्दैछौँ र जसलाई यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रबल इच्छा अहिले जागेको छ, जसलाई राष्ट्रियता बलियो बनाउने प्रबल इच्छा जागेको छ र हामीले हिजोदेखि बोकेको एजेन्डा ठिक हो भनेर राजतन्त्र ल्याउनुपर्छ, राजा हुनुपर्छ भनेर। राजा कहीँ गएको छैन, राजा नभए पनि होइन, राजालाई शासनमा शिरपेच लाएर ल्याउनुपर्छ भन्ने अहिले विभिन्न शक्तिको मनमा जागेको विषय मात्र मैले उजागर गर्न चाहेको साथीहरू। र ती शक्तिहरूलाई राष्ट्रवादी नागरिक समाजको तर्फबाट हामीले गरेको पहल कदमीमा तपाईहरुले साथ दिनुभयो, साथ काँध मिलाउँछु भन्दै हुनुहुन्छ, भित्री कोर्डिनेसन हाम्रो भइराखेको छ। फेरि भोलिका दिनमा गहन छलफल गरेर हामी सडक सङ्घर्षबाट यो देशको अस्थायी गणतन्त्र हटाएर राजतन्त्र ल्याउँदैछौँ। फेरि पनि नेपालीहरूमा केही शुभकामना व्यक्त गर्न चाहन्छु। र मित्रहरू, विदेश र स्वदेशमा जतिले हामीलाई चासो र चिन्ताको विषय हाम्रो राष्ट्रवादी नागरिक समाजलाई बनाउनु भएको छ, ती नेपाली मनहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको शुभ घडीमा हाम्रा युवा भर्खर लाउ लाउ र खाउ खाउ गर्ने युवा भाइ बहिनीहरू कतारमा पसिना काटिराख्नु भएको छ र दुबईमा छन् हाम्रा सदस्यहरू अथवा नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, जापानमा छन् र भारतमा छन्। विभिन्न देशमा रोजीरोटीको लागि अथवा शिक्षा हासिल गर्न विदेशमा पलायन हुनु परेको छ। यो देश यस्तो देश हो जहाँ सबै जनतालाई रोजगार दिएर सबै जनतालाई शिक्षा दिन सक्ने र विदेशीहरूलाई पनि यो देशबाट शासन चलाउन सिकाउने शक्ति भएको हामीसँग प्रबल प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन हुँदाहुँदै हाम्रा नेताहरूको दिमागमा किरा परेका कारणले आज मुलुक गरिबीको रेखा मुनि पिल्सिएको छ। लकडाउनको मारमा जनता छ, जनताले भाडा तिर्न सकेको छैन। नेताहरूले डबल तलब र भत्ता लुटेर यो देश आज गरिबीको रेखा मुनि पारेको छ। त्यसैले यी लुटेराहरूलाई धेरै नभनौँ, बलात्कारी लुटेरा, हत्यारा, अहिलेका अस्थायी गणतन्त्रवादीलाई राष्ट्रवादीले खेद्ने दिन नजिक छ। तपाई नेपाली जनताले हामीलाई दिएको सुझाव पनि यही हो। हामीलाई कमेन्ट गर्नुहुन्छ फेसबुकमा, भन्नुहुन्छ EMCC pass गर्ने यी दलाल, यी विदेशीका के अरे जुठो खाने कुकुरहरूलाई लखट्नुपर्छ, तरवारले काट्नुपर्छ भन्नुहुन्छ। म आज भन्दिनँ, यिनीहरूलाई लखट्न तमाम नेपाली जनतालाई हामी दसैँ तिहारपछि निर्णायक आन्दोलन काठमाडौँमा उतार्दैछौँ। त्यसका लागि जहाँ जहाँ बस्नु भएको छ, जे जे काममा व्यस्त हुनुहुन्छ, मिडिया मार्फत तपाईँहरूलाई म आजैदेखि अनुरोध गर्न चाहन्छु, यो दसैँ र तिहारमा मन शान्त राखेर सकारात्मक सोच बनाएर, कम्मर बलिया बनाएर, पाखुरा बलिया बनाएर, हिँड्ने खुट्टा बलिया बनाएर, मन बलिया बनाएर राजतन्त्र आइसक्यो भनेर उत्साहका साथ बस्नुहोस् र निर्णायक आन्दोलनमा सरिक हुनुहोस् भनेर आजै चुले निम्तो दिन चाहन्छु र तपाईँलाई हामी मिडिया मार्फत फेरि पनि निम्ता दिनेछु भनेर उद्घोष गर्न चाहन्छु। मित्रहरू, हामी असममा कार्यालयमा शुभकामना आदान प्रदान मनाइरहँदा मैले अघि नै भने धेरै जनताहरू रोएर पनि बसेको अवस्था होला। दसैँको यो शुभ घडीमा ती आँसु पुस्ने राजा, ती आँसु देख्ने राजा अहिले निर्मल निवासमा बास भएको छ। हामी सडक सङ्घर्ष गरिराखेका छौँ। हामी तिनटाको ती रोइराखेका निमुखा गरिब जनताको आँसु पुस्ने काम र ती राजासँग यो खबर पुर्याउने काम राष्ट्रवादी नागरिक समाजले गरेको छ साथीहरू। र जनता र राजाको बीचमा मिलन बिन्दु गराउने काम पनि हामी पुल बनेर गरिराखेका थियौँ विगतदेखि र वर्तमानमा छौँ। भोलि पनि हामी पुल बनेर यो देशको अस्थायी गणतन्त्र हटाएर राजालाई शिरपेच लाउने हाम्रो जिम्मामा ठुलो जिम्मेवारी यो देशले सुम्पेको पनि आज उद्घोष गर्न चाहन्छु। र त्यो जिम्मेवारी बोक्न मेरा राष्ट्रवादी नागरिक समाजका तमाम कर्मठ केन्द्रीय नेता र वडा स्तरदेखि शुभचिन्तक नेता र शुभचिन्तक मित्रहरू तयार हुनुहुन्छ, हो कि होइन? सबैजना तयार छन्। सबैजनाले भनेका छन् निर्णायक आन्दोलन छिटो गर्नु पर्यो, हामी काठमाडौँमा ओर्लेर गणतन्त्र हटाएर राजतन्त्र ल्याउँछौँ, यो देशमा सुव्यवस्था कायम गर्छौँ, सबै गरी खाने मान्छेहरूलाई शान्ति सुरक्षा ग्यारेन्टी गर्छौँ, गर्नुपर्छ भनेर हामीलाई सुझाव दिनुभएको छ। र त्यो सुझावलाई हामीले टाउकोमा शिरमा राखेर कार्यान्वयनमा गइराखेका छौँ। युवाहरूलाई स्वदेशमै रोजगारका हामी मुहान फुटाउने म आज उद्घोष गर्न चाहन्छु। हामीले भन्दै आएका छौँ, समावेशी राज्य सत्ता हामीसँग छ। सबै जात, सबै धर्म, सबै भेष, सबै भूषा, सबै नेपालीहरूको शान्ति सुरक्षा समृद्धि र देशको उभगति लाउने हामीले खाका कोरेका छौँ। राजा महेन्द्रको वाद, राजा पृथ्वीनारायणको पद र श्रीपास ज्ञानेन्द्रको उदारवाद र दूरदर्शितालाई हामीले अँगालेका छौँ र यो तिनवटा वादमा हामीले नेपाल अगाडि बढाउने उद्घोष पनि गरेका छौँ। हामीले समावेशी राज्य सत्ता, सबै जात, सबै धर्म, सबै क्षेत्रको बराबर अधिकार हुने गरी ओन्ली वान हामी नेपाली हो, हाम्रो देश नेपाल हो, हाम्रो स्वाधीनता रक्षा गर्नुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसैले राष्ट्रवादी नागरिक समाज आज जन जनमा मन मनमा प्रियताको एउटा सिनेमा उक्लिएको पनि तपाईँहरूलाई म आज उद्घोष गर्न चाहन्छु। मित्रहरू, हामी कुनै जात धर्म क्षेत्रलाई विभेद गरेर अगाडि बढेका पनि छैनौँ र गर्ने पनि छैनौँ। राजा पनि सबैको साझा, राष्ट्रवादी नागरिक समाज पनि सबैको वकालत गर्ने हाम्रो यो एउटा म्यान्डेट बोकेर अगाडि बढेको राजतन्त्र पुनर्बहाली गर्ने अभियान अथवा राजनीतिक अभियान हो मित्रहरू। त्यसैले मिडिया मार्फत भन्न चाहन्छु, कुना काप्चामा जो हाम्रो पहुँचबाट अलिकति पछाडि कोही पर्नु भएको छ भने कृपया तपाईँ हाम्रो।
सामाजिक सञ्जाल अथवा यत्र मिडिया मार्फत हाम्रो कार्यक्रम प्रचार भइराखेको छ। हुन त करोडौं नेपाली हामीसँग जोडिसक्नु भएको छ, कोही पार्टीमा अल्मलिराख्नु भएको छ, पार्टीको झोला बोकिराख्नु भएको छ भने कृपया अब चाहिँ देशको झोला बोक्न, राष्ट्रिय झण्डा बोक्न तयार हुनुहोस् भनेर सम्पूर्ण पार्टीका झोला बोक्ने युवा भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको नेताले देश सिक्किम बनाउँदैछ। नेताले आज एमसीसी जस्ता परियोजना पास गरेर विदेशी सेना झार्दैछ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। राजा महेन्द्रले भनिबक्सेको छ, म मरे पनि मेरो देश बाँचिरहोस्। राष्ट्रवादी नागरिक समाजले पनि भन्छ, हामी बाँच्छौँ, देश बचाउँछौँ, राजा ल्याउँछौँ। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको उद्घोष मात्र होइन, राष्ट्रवादी नागरिक समाजको बुलन्द आवाजले गणतन्त्र सकिने र राजतन्त्र आउने पूर्व सन्ध्यामा फेरि पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा भए। धन्यवाद। जय देश, जय जनता, जय जनता। धन्यवाद।
अभिभावकलाई नारकीबाट निकालिएको छ भन्ने कुरा हामी सबैमा सर्वविदितै होला र छ। र अहिले त्यही भएको कारणले गर्दाखेरि देशको अभिभावक नभएको कारणले गर्दाखेरि आज देश र तपाईँ हामी नेपालीले रोएर हिँड्नु परेको छ, रोएर बस्नु परेको छ, विभिन्न किसिमको दुःख कष्ट भोग्नु परेको छ मित्र। र अब तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि ढुक्क हुनुहोस्, अब रुनुपर्ने अवस्था सकिने बेला भएको छ। किनकि अब कुनै पनि दलका दललेहरूले रोकेर रोक्न सक्ने अवस्था छैन, रोक्न तपाईँ हामी मिलेर दिन पनि हुन्न। किनकि यो देशमा, यो देश भनेको यी दलका दलीयहरूको प्रिय होइन मित्र। यो देश भनेको, नेपाल भनेको तपाईँ हामी जनता र श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकारको साझा देश हो। त्यो भएको कारणले गर्दाखेरि उखाने छ नि मामाको धनमा फुपूका सराती। राजा तपाईँ हामी जनताको साझा सम्पत्ति देशमा यी विदेशी दलका दलीयहरूको चाहिँ नि राजा हुनु मिल्छ त? कदापि मिल्दैन मित्र। त्यो भएको कारणले गर्दाखेरि भन्छन्, अब नभन्नु भनी पनि भन्नै पर्ने बाध्यता पर्छ। कमल थापा भन्ने वस्तु के भन्नै छ? ए एमसिसी सम्झौता राष्ट्रको लागि हजारौँ गुणा राम्रो हितमा छ अरे। हेर त्यो झुन्डे, त्यो लफुटा, त्यो फटालाई लाज नभएको जनताको सामु कसरी मुक्ति आएर हिँड्न सक्ला? यो कुरा बोल्दाखेरि मैले भन्ने कुरा याद राख्नु पर्छ कि पर्दैन? दलाल तिमीले यो सबै नेपाली जनताको कुरो चाहना हो। तिमीलाई अब यो एमसिसी प्रणालीको तिमी ठुलो धमस दिएर पास गर्ने प्रयत्नमा रहन्छौ भने यो देशमा रहने, यो देशमा टिक्ने तिम्रो अधिकार छैन। यो देशको देवगण र यो देशको जनताले तिमीलाई लखट्न पछाडि पर्दैन भन्ने कुरा पनि म यही मञ्चबाट तिनका कानमा पुर्याउन चाहन्छु मित्र। र मित्र, अब हामीले हाम्रो यस कार्यालयमा यो बडा दसैँको शुभकामना मनाउने सायद यो अन्तिम हो होला। मनाउनु त हामी प्रत्येक वर्ष मनाउँछौँ, यो अन्तिम हो भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। किनकि हामी अब अर्कै ठाउँमा अलिक ठुलो ग्राउन्डमा अथवा ठुलो हलमा हामी मनाउने सोच पनि बनाइराखेका छौँ। किनकि यही सालभित्र श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकारको शिरमा शिरपेच पहिरिएर नारकी भित्री बक्सिन्छ। तपाईँ हामी तमाम जनमासले भित्राउनु पर्छ। यो भित्राउनको निमित्त तमाम देवगणहरू पनि को शक्ति पनि पाइराखेका छन्, अझै पनि पाउनेवाला छ। र तमाम देशवासी, राष्ट्रवादी, राष्ट्रप्रेमी जनसमुदायहरू बसेर लागेका छन् र लाग्नु पनि पर्छ। र यही सालभित्र श्रीपाद ज्ञानी वीर शाहदेव सरकारलाई शिरपेच पहिराएर हामी नारेटी भित्राउँछौँ। त्यसपछि यो देशमा यो भ्रष्टाचार गर्ने दलका दलालहरूले भ्रष्टाचार गरेर कहाँ कुन कुन देशमा त्यो रुपियाँ थन्क्याएका छन् भन्ने कुरा ती रुपियाँलाई जफत गरेर हामी यही देशमा ल्याएर सम्भव भए सकेसम्मको उद्योग धन्दा बटक्क लाएर खोलाउने र विदेशमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यी हामी रोजगारको व्यवस्था गर्ने र त्यो उद्योग उत्पादित भएको सामग्री हामी विदेशीलाई बेच्ने अनि विदेशसँग डलर लिने तपन सम्पूर्ण यो देश र सम्पूर्ण देशमा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिकलाई लगायत सम्पूर्ण कुराहरू समृद्धि गराउने हाम्रो लक्ष्य छ। यो पुरा हुन्छ मित्र, अब धेरै दिन छैन। तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले टोल टोल गाउँ गाउँमा गएर यही सन्देश तपाईँहरूले प्रचार गरिदिनु होला। अब केही दिनपछि हामी अहिले विगत 11 वर्ष पुगेर 12 वर्षको दौडामा छ। अहिले भन्छ नि 12 वर्षमा खोलको छुट्टिन्छ भनेर भने अब धेरै टाइम छैन मित्र। र अब यो दसैँ पछाडि लगत्तै अब हामी विभिन्न उसले चाहिँ हामी आन्दोलनहरू हामी सुरुवात गर्छौँ। त्यो आन्दोलनले देख्न नसकेर, टिक्न नसकेर तिनीहरू फरारी भएर यो देश छोडेर भाग्नुपर्छ मित्र। भाग्ने छोरा भगाउनुपर्छ, तपाईँ मिलेर भगाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि आज शुभकामनाको दिन भएको कारणले गर्दाखेरि भाषण गर्ने दिन होइन पनि भन्ने बुझ्नु पनि पर्छ र भाषण अन्य उमा हामी गरौँला नै। र यति भन्दै फेरि पनि म शुभकामना दोहोऱ्याउन चाहन्छु।
बहुजात बहुधर्म भएको देशमा, बहुभाषी भएको देशमा एकाधिकारवादीले कब्जा गर्दै आएको जनता र देश जोगाइरहेका राजालाई पर्दाभित्र राख्दै यिनले आजसम्म देश कब्जा गर्दै आएर यो देशमा विकासको नाउँमा एउटा सियो पनि बन्न सकेन। सियोदेखि प्लेनसम्म आयातित, नुनदेखि सुनसम्म आयातित, हाम्रो जनताको दैनिक उपभोग पनि हुँदा हुँदा 2046 सालपछि सम्पूर्ण आयातित। आयातितभित्र के छ? यिनीहरूले बमबारी गरेर जनता, लाखौँ जनता मारे। आयातितभित्र त्यो आयातितमा हरेक कुरामा विषालु चिज हालेर ल्याएको छ। हाम्रो दैनिक उपभोग चिजमा हामीले खाइरहेछौँ। हुन त हामी नेपाली साह्रै धनी हो, हिजो बाबुबाजेले घोडा चढेर जोगाइरहेको देश आज हाम्रो घर खेत बेच्दै आइसी र डलरमा कन्भर्ट गरेको पैसाहरूमा दलको चाहिँ झोले बोक्दै अब आज भ्याट भ्याट गर्ने मोटरसाइकल किन्छौँ हामी, मोटरसाइकल चल्छौँ। हो, देश विकास त भएको हो, कसरी भयो त? आज इन्टरनेटको जमाना छ, विश्वमा चाहिँ हाम्रो चाहिँ यहाँ सियो नबन्ने देशमा हामीले हेर्दा हेर्दा विश्वमा चाहिँ यहाँ इन्द्रलोक चन्द्रलोक जान सक्ने देश विकास भइसक्यो। यो देश हिजो राजा भएको बेलामा बेलायतलाई सहयोग गर्ने देश, कोरियालाई सहयोग गर्ने देश, उता पाकिस्तानलाई बङ्गलादेशलाई सहयोग गर्ने देश हो हाम्रो। तर आज देशमा राजनेता हामीले पाइरहेका थिएन। हाम्रो राजनेता एउटा राजालाई गुमरामा राखेर यिनीहरूले राजा राखे पनि गुमरामा राखे, त्यही एउटा चाहिँ पर्दाभित्र राखेर यिनले शासन सत्ता हात लिएर पनि त्यही राजालाई यिनले देखिसकेन। त्यसैले पनि यिनले दरबार हत्याकाण्ड गरेर बाँकी राखेर राजालाई यिनले पाखा लगाएको छ। आदरणीय दाजुभाइ दिदीबहिनी हो, अब समयको अभावले गर्दाखेरि म भन्ने कुरा गर्ने हो भने अब यहाँ हाम्रो चाहिँ अध्यक्षज्यू उपाध्यक्षज्यूहरू मभन्दा धेरै प्रखर हुनुहुन्छ र कुरै गर्ने हो भने 2046 पछि देश काण्डै काण्ड काण्डै काण्डले चाहिँ हाम्रो दिमागमा खतम भइसक्यो, कान टालिसक्यो। त्यसैले चाहिँ अब नजागे हामी कहिले जाग्ने, हामीले नगरे कसले गर्ने? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हामीलाई यही हाम्रो बडा दसैँको उत्साह पर्वले अब हामी एक हुनु छ। अब केही समयभित्र हामी नागार्जुनमा लगेर राखेर राजालाई नाराहिती ल्याएर चाहिँ हाम्रो गद्दीमा चाहिँ आरोहण गराउनु हाम्रो अत्यन्तै आवश्यक भयो। देश जोगाउन, विधिको शासन ल्याउन भन्दै मेरो छोटो दुईटा मन्तव्य यहाँहरूलाई यही म विसर्जन गर्न चाहन्छु। फेरि फेरि पनि जब।